गाइजहरू, यो चाहिँ बिहानीको मेरो बुढाको एक्सर्साइज है। अनि फेरि पनि हजुरलाई स्वागत छ। एक्सर्साइज गर्दा चाहिँ फ्यान चलाउनु पर्छ उसले, किनकि पुरा थाक्दो रहेछ है। यहाँ पहिला पहिला चाहिँ यसरी ओठतिर घाउहरू भयो भने माकुराले मुतेको भन्थ्यो नि गाइस, थाहा छ? अनि चामल चाहिँ चपाएर दल्नुपर्छ भन्थ्यो नि आमाहरूले, त्यसो भन्थ्यो हो। आज त्यस्तै भइरहेछ यहाँ, ओठैमा घाउ भएको छ है। अन्त यस मर्निङमा त्यही हो, ब्ल्याक टी पिउँदै है। अन्त ऊ हिरो चाहिँ एक्सर्साइज गर्दैछ, पेट घटाउने अरे। सो गाइस, म चाहिँ फ्रेस भइसकेँ है। अन्त यहाँ चाहिँ मैले डल्ले खोर्सानी टिपेर अलिअलि सुकाएको छु। यो चाहिँ बयममा हालेर राखौँ कि जस्तो लागेको छ, किन भन्दाखेरि यत्तिकै राख्यो भने चाहिँ कुहिन्छ, एक दुईवटा एक दुईवटा गर्दै भए पनि बयममा थुपार्नुपर्छ नि त, पछि खानुहुन्छ। अनि मैले चाहिँ यहाँनिर निङ्गुरे छ कि अलिकति, यो निङ्गुरो चाहिँ आमालाई दिउँ भनेर सोचेको छु है। भयो, मलाई एकदम खाँदा खाँदा नाक लाग्यो, म चाहिँ यो आमालाई निङ्गुरो दिनु जानु आँटेको है। यति होइन, आमालाई दिने निङ्गुरो है। यो चाहिँ अस्तिको साउने निङ्गुरो थियो उब्रेको, आमाले मिसाएर खाओस्, आमाले साह्रो मन परायो नि त। दसैँको घाम टन्नै लागेको छ है, ल दसैँ लाग्यो, घाम पनि लाग्यो है। है, यो चाहिँ आमाले मल भरेर यो पटमा किन राख्यो भन्दा चाहिँ यहाँ चाहिँ फामफलको दाना रोपेको रहेछ है बोजूले। यहाँ चाहिँ फामफलको दाना रोपेर चाहिँ उमार्ने अरे नि, बेच्ने अरे हाम्रो बोजूले, मेरो घरको आमाले। यस यतापट्टि पनि रहेछ ए हो। आमा भएकोमा आइपुगेँ, आमालाई दिएको। आमाले चाहिँ सिलौटोमा के घेरा घेरा के गर्दो रहेछ, जिरा अदुवा लसुन पिस्दै रहेछ, सिमी पकाउनु लागि रहेछ है गाइस। अनि प्याज काटेछ। हेर्नुहोस् गाइस, आमामा, यो हो लोकल बस्तीको अन्डा, 20 रुपियाँ गोटा। म चाहिँ तल निनीहरूकोमा जाँदैछु आज फेरि, अल्छी लागेर है, सुतिरहेको होला सबैजना। हाम्रो धानहरू हेर्नु कस्तो मजाले सरेछ, ठुल्ठुलो भएछ है घाँसहरू। बिचरा पापाले गोड्यो होला। त्यहाँदेखि उता उता छ है खेत हाम्रो चाहिँ। आज यस्तो वेदर भइरहेको छ घाम लागेर है। मलाई चाहिँ किन किन निनीकोमा आएर दुधको चाहिँ अलिकति नपिन्जेलसम्म सन्तोकै लाग्दैन र निनीले बनाएर दिइहाल्छ। ऊ चाहिँ फेरि चियासँग माम खाँदो रहेछ हो। अन्त आगो पनि कस्तो मजाले बलिरहेछ है। यो चाहिँ सञ्जय दादाले बनाएको चुल्हा हो। हो, अहिले भर्खर बेसी धुवाएर मैले फुकेर बसेको। सञ्जय दादालाई क्यामेरामा ल्याउँछ भनेर जहिले भाग्छ है। अस्ति चाहिँ यो टेबलमा कोब्रा साँपले चाहिँ निनीलाई एट्याक गरिरहेको थियो।
Good morning everyone. Hello.
किन ब्लर आयो यो त खै?
लाइटले गर्दाखेरि हो।
आयुष चाहिँ आजसम्म भर्खर उठ्दो रहेछ, पिनमा घाम लागिन्जेलसम्म सुत्छ हो, त्यसको बादमा उठ्छ।
Hello guys, good morning. आज सन्डे हो।
निनी हाँसेको। सन्डे अरे आज, त्यो सन्डे भन्छ, त्यो घाम लागेको छ्या।
सन्डे हो या मन्डे, रोज खाओ अन्डे।
बारी खन्नु कस्तो।
औ फर्काऊ।
काका छोराको यहाँनिर रमाइलो भेटघाट भइरहेछ हो। क्यामेरा फेस गर्नु मान्दैन सञ्जय दादा चाहिँ, त्यही कारणले। खै त फेरि बजाउ त त्यो मादल। ओ गड, खै त्यो मादल फेरि हेर्नु त सञ्जय दादा, ए भाले पो आइरहेको। कहाँ गएको हो यो आयुष? पल्टन फर्केको अरे आयुष। पल्टन फर्केको अरे आयुष, आज छुट्टी खतम भयो। यो लुगा र यो ब्ल्याङ्केटमा कतिवटा जस्तो लाग्छ होला सर्फ अन्दाजी?
एउटा
एउटा दुईवटा तिनवटा जस्तो सर्फ लाग्ने रहेछ। म त अब यसले चाहिँ कस्तो प्रकारले सर्फ लाउँछ, कति लाउँछ थाहा छैन, म चाहिँ खतरा लाउँछु सर्फ। मलाई चाहिँ भक्कु चाहिन्छ क्या। यो चाहिँ लुगा धुनु माथि गएको अरे गाइस है, किनकि यहाँ लुगा सुकाउने जग्गा छैन रहेछ, सबै सुकाएर रहेछ, त्यही भएर चाहिँ माथि धुने अरे लुगा यसले।
आउँछ नि हेर्नु न, खतरा देखेको।
आमामामामा, यहाँ हेर्नुहोस् त गाई। अम्बो लु हिँड गएको लालिसा, बाई बाई। यसले मलाई काम लगाएर यहाँ ब्ल्याङ्केट ओढ्नु बोक्नु लाएर यसले मलाई यहाँ, यसको चाहिँ पछाडि ब्यागमा पनि ड्याममै यहाँ बैगुन टिपेर चाहिँ भाजा खानु मन लागेको, अस्तिदेखि सपनै भयो मेरो बैगुन खाने। कस्तो टेन्सन भएको थियो गाइस। मेरो स्ट्रेटनर चाहिँ यो चाहिँ नभनेको पनि आजभन्दा 6-7 वर्ष अगाडिको स्ट्रेटनर हो है। अन्त यो हराएको लगभग मेरो 1 वर्ष भएको थियो, स्ट्रेटनर हरायो, अब किन्दिनँ भनेर चाहिँ म कस्तो मन दुखाइरहेको थिएँ। तर आमाले राखिदिइरहेको रहेछ स्ट्रेटनर चाहिँ यस यहाँनिर है। स्ट्रेटनर पनि भेटाएँ। अनि मेरो यो क्याटवल्कको चप्पल थियो, यो पनि मैले आजभन्दा 6-7 वर्ष अगाडि नै किनेको है। तर स्टिल हेर्नु न, क्याटवल्कको चप्पल अझै पनि कस्तो खप्छ है। ब्रान्डेड भनेको ब्रान्ड नै हुन्छ हौ, साँच्ची नै कस्तो मजाले बसिरहेको रहेछ है। मेरो चपस्टिक पनि भेटेँ। आज साफसफाइको कार्यक्रम अभियान चलिरहेछ, त्यही अन्तरालमा चाहिँ भेटेको। अब चाहिँ यो लगेर जाने म पर घर है। के भएछ अरे? के भनेको बाबु? को बिमार भयो अरे? मरे। को बिमार भयो अरे भन्न? केटी बिमार भयो अरे, ब्ल्याङ्केट लगेर लुगाफाटा लगेर चाहिँ केटी भएको गएको अरे हस्पिटल। यो अन्त कसलाई ऊ माथि पुसैलाई भन्दो रहेछ। पुसैले पनि को बिमार भएर कहाँ गएको भन्दैछ माथिबाट। अजिब छ। ल म घरमा आइपुगिसकेको छु। अनि मैले चाहिँ मेरो बुढालाई बोलाउँदैछु। किन बोलाएको भन्दाखेरि चाहिँ नि यहाँनिर डल्ले खोर्सानी पाकिरहेको रहेछ आज पनि। अनि त्यही भएर चाहिँ डल्ले खोर्सानी टिप्नु न भनेर चाहिँ मैले उसलाई बोलाएको छु है। अनि डल्ले खोर्सानी त अब यो सिजनमा अलिअलि भएको डल्लेहरू चाहिँ हामीले किन भए सुकाएर किन भए बयममा हालेर राखेको छौँ भनेदेखि चाहिँ अर्को पालि मजाले खान पाउँछौँ। यो लुगा धुनु आएको हो एक्चुली मेरोमा। वाउ वाउ, देखाउ त। ओहो, कुन मसरुम होला है यो? यो हिरो चाहिँ यहाँनिर खास गरी ब्ल्याङ्केटहरू बोकेर चाहिँ मेरोमा लुगा धुन आएको है गाइस। डल्ले खोर्सानी चाहिँ यहाँ मजाले पाएको। डल्ले खोर्सानी चाहिँ मजाले सुकाएर बोतलमा हालेर राख्नुपर्छ। कस्तो लोभ लाग्छ नि हौ डल्ले त। अब दसैँमा खानु चाहिन्छ नि त, टिपिरहेको छ भने हो। खास गरी चाहिँ यो यहाँनिर चाहिँ यसको ब्याग, लुगा, ब्ल्याङ्केट्सहरू धुनु आएको नि त यो आइस चाहिँ हो। अन्त यस एउटा चाहिँ ब्ल्याङ्केट यहाँनिर अलरेडी गइसकेको छ। अनि हाम्रो चाहिँ अब लगभग खाना खाने बेला भइसक्यो हो। त्यतिन्जेलसम्म हामी चाहिँ खाना खाने अनि भिडियोलाई अन्त पनि गर्ने, किनकि लामो हुन्छ भिडियो है। त्यति भन्दै हजुरबाट बिदा लिन चाहन्छु आजको भिडियोबाट। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोलाई बन्द गर्न चाहन्छु। So guys, bye bye, see you in the next video. Love you all.